हामी नेपालीको न त उद्देश्य छ न त गन्तव्य छ। उद्देश्य र गन्तव्य बिना हिँडिएपछि हामी कसरी सफल हुन सक्छौँ त? एउटा राजनीतिक घटनाले हामीलाई यस्तो बनायो, आज नेपाली भन्न पनि हामीलाई लाज लाग्ने बनाइसक्यो। हामी वीर गोर्खालीका सन्तान हौँ भन्न पनि हामीलाई लाज लागिसक्यो। किनकि यो देशमा कम्युनिस्ट आन्दोलन, काङ्ग्रेस आन्दोलनदेखि लिएर जनआन्दोलन, यी यावत घटनाहरू भए तापनि यो खासै देश र जनताको पक्षमा होइन रहेछ। यो कम्युनिस्ट मोटाउने, काङ्ग्रेस मोटाउने जस्ता सत्ताको खेल र कुर्सीकै लागि पो रहेछ यो भन्ने आज मलाई महसुस हुँदैछ। अरू जनताहरूलाई के हुँदैछ मलाई थाहा छैन, उहाँहरू पनि अझै भ्रममा परिरहेकै छन्। जब चुनाव आउँछ अनि ताली पड्काउन र झन्डा बोकेर हिँड्न मात्रै आतुर हुन्छन्। अब यसरी बुझ्दै नबुझिकन हामी अगाडि नबढौँ। हामी अब केही बुझेर के गर्दा हुन्छ या के गर्दा हुँदैन भन्ने चिजलाई स्वत आफैले डिसिजन गरेर मात्र अघि बढ्ने गरौँ। होइन भने हामी भोलि अँध्यारो नेपाल हुनेछ, अँध्यारो संसारतिर पुग्नेछ। हामीले आफूले आफैलाई नेपाली भन्न पनि लाज मान्नुपर्ने अवस्था चाहिँ अब सिर्जना हुनेछ। त्यसैले देशका हरेक युवाहरू किन उद्देश्य र गन्तव्य विहीन छ त भन्ने कुरालाई म प्रस्ट्याउँदैछु। किन त भन्दाखेरि हामी जन्म लिन्छौँ, 10-15 वर्ष यसै बितिन्छ जिन्दगी, पढ्दा पढ्दै कसैले एसई गरिन्छ र त्यस पछाडि अब के गर्ने, कता जाने, अब कोहीको बिहा हुन्छ, कोहीको के हुन्छ होइन, आफ्नै तवरबाट आफ्नै समस्याहरू आइदिन्छ। त्यही समस्यालाई पार गर्नेतिर, निर्मूल गर्नेतिर लाग्दा लाग्दै जिन्दगी यसै 25-30 वर्ष हुन्छ, बिहे व्रतन हुन्छ, अनि त्यस पछाडि करियर फेरि सुरुवात हुन्छ। एउटा अब आफ्नो जीविकोपार्जनको लागि के गर्ने, बालबच्चा छोराछोरीको लागि के गर्ने भन्ने सोच्दा सोच्दै 35-40 वर्ष लाग्छ। अनि त्यस पछाडि अब काम गर्न नसक्ने हुन्छ। यत्तिकै काम गर्न नसक्ने भइसके पछाडि अब कसैले पत्याउन पनि गाह्रो हुन्छ। 40-45 वर्षको उमेरमा अब के काम गर्ला र भन्ने खालको चाहिँ मानसिकता हुन्छ। अनि त्यस पछाडि 50-60 लाग्छ, यत्तिकै डाँडाको घाम जस्तै अब डुबेर जानुपर्छ, उता पश्चिमतर्फ अस्ताउन लाग्नुपर्ने हुन्छ। कुनै दिन त्यो आगोले जलेर खरानी भएर माटोमा बिलाउनु पर्ने बाध्यता हुन्छ। अनि बस सुरुवात न त सुरुवात छ न अन्त्य छ भन्नाले न त सुरुवात छ न गन्तव्य छ। योजना विहीन हामी चलिरहन्छौँ भने हामी नेपालीहरू अब नेपाली रहँदैन। खै त हाम्रो हिजोको ती हरियो वन, नेपालको धन, जलस्रोतको दोस्रो धनी देश अनि कृषि प्रधान देश, मन्दिरै मन्दिरको सहर भएको देश, हामी विश्वको सर्वोच्च शिखर भएको सगरमाथा भएको देशमा जन्मिएका छौँ। तर पनि आज हामीलाई यति धेरै पीडा छ, यति धेरै समस्या छ, दर्दनाक अवस्था छ। हामी भर्खरै कलकलाउँदो उमेरका युवाहरू केही गर्न सकिरहेका छैनौँ। 50-60को गर्मीमा साउदीतिर गएर काम गर्नुपर्ने बाध्यता छ, खाडी मुलुकमा गएर काम गर्नुपर्ने बाध्यता छ। र पढे लेखेका भनाउँदाहरू विदेश अस्ट्रेलिया, अमेरिका, कोरिया, जापानतिर बस्नमै व्यस्त छन्। यस्तै हो भने त देश कसले बनाउने? देशको विकास हुन सक्ला र? त्यसै भ्रष्टाचार छ, त्यसै बलात्कार छ, त्यसै द्वन्द्व, दल दल एक अर्कामा काटा मार, झै झगडा, अशान्ति छ। यो बुद्ध जन्मेको देशमा यस्तो हुन्छ भने अरू देशको मान्छे किन युद्ध नहुन सक्ला र? युद्ध हुनु त स्वाभाविक रहेछ नि। बुद्ध जन्मेको देशमा आज यति धेरै यो खराबी चिजहरू आउँदा चाहिँ अलिकति लाज त लाग्नुपर्ने हो, अलिकति बुझ्न त सक्नुपर्ने हो नि।
मानवता भएपछि, एउटा मनुष्य जीवन भएपछि त बुझ्ने क्षमता छ। अरू प्राणी पशु पक्षी जस्तो त होइन नि हामी। त्यसैले देश निर्माणको लागि हामीले विज्ञान र अध्यात्म सहितको र दर्शन सहितको राजनीति अब हामीलाई खाँचो छ। देशभित्रका हरेक चिजलाई, हरेक धर्म, हरेक सम्प्रदाय, हरेक जात जाति, हरेक समुदायलाई हामीले एकता गरेर लानुपर्छ। हिजोको दिनमा यो जाति, यो अर्को जाति, यो यस्तो सानो जाति, यो ठुलो जाति, यो यस्तो धर्म उस्तो धर्म भन्दा भन्दै हामी धर्म र भाषाको झगडामा लडिरहेछौँ। आज हामी एकै नेपाली, एकै दाजुभाइ हो। एउटै घरमा पनि यस्तो हुन सक्छ। अब यस्तो कदापि नगरौँ, हामीले गलत गरिरहेका रहेछौँ भन्ने भावनालाई बुझौँ। आफ्नो मनलाई कन्ट्रोल गर्नुहोस्। तपाईँ आफैभित्र आफै अरूले गरेको गल्तीलाई पनि ए मैले गरेको गल्ती हो नि त्यो त भन्ने महसुस होस्, आफूले आफैलाई स्वयं मूल्याङ्कन होस्, अनि मात्रै सम्भव छ। यो देशमा अब नयाँ सच्चा राजनीतिको आवश्यकता छ। निःशुल्क शिक्षा, रोजगारी र स्वास्थ्यको व्यवस्था भइदियो भने जनतालाई हरेक युवाहरू विदेशिनु पर्ने अवस्था आउँदैन। हरेक युवाहरू देशभित्र केही गर्नुपर्ने युवाहरू, हाम्रो देश नेपालमा के छैन? गर्मीदेखि लिएर अग्लो पहाडको चुचुरा, सगरमाथाको शिखरसम्म छ हामीसँग। अन्नको भण्डार भएको देश हो हाम्रो देश। तराई त्यत्तिकै प्यारो छ, हिमाल त्यत्तिकै प्यारो छ। पहाडहरूले छङछङ ताली बजाउँदा मृग शावकहरू बुरुक बुरुक उफ्रेर नाच्न थाल्दछन्। त्यो छहारी, त्यो झरना, त्यो पहाड, त्यो जङ्गलमा सुसेली रहन्छन्। कोइली चरी कुहु कुहु गीत गाइरहँदा मृगहरू बुरुक बुरुक उफ्रेर नाच्न थाल्दछन्। यस्ता विशेषता भएको हाम्रो देश नेपाल। शिशिरको कठ्याङ्ग्रिँदो वातावरणले मानव जीवनको गोरेटो र घुम्तीहरू भीषण र भयावह त्रास हुँदाखेरि वसन्तको पालुवाले हामीलाई कस्तो मलमलाउँदो नयाँ जीवन मौलाए जस्तो बनाइदिन्छ। दुखी पीडित आक्रोशमा परेको मान्छे पनि आहा, कति सुन्दर हरियाली सहर, कति सुन्दर वनजङ्गल छ ती नेपालका। यस्ता चिजमा हामी रमाउन छोडेर विदेशको मरुभूमिमा जान बाध्य छन्। किन यस्तो भयो भन्दाखेरि हाम्रो देशमा भ्रष्टाचार, बलात्कार, गुन्डागर्दी यस्ता चिजहरूलाई चाहिँ हामीले कहिले पनि, कहिले पनि विरोध गर्न जानेनौँ, विकल्प खोज्न जानेनौँ। विकल्प खोज्नुको साटो मूर्खसँग हामी उल्टै अट्याक गर्न गयौँ भने हामीलाई के गर्छ त्यसले? कि वार कि पार हुने होइन। त्यसैले मूर्खसँग बोल्नुभन्दा आफू शान्त रहेर बस्नु चाहिँ बेस हुन्छ भन्ने जस्तो मलाई लाग्छ। त्यसैले नेपालीहरूलाई पहिलो प्राथमिकतामा हुनुपर्छ निःशुल्क शिक्षा र स्वास्थ्य। यदि दुईवटा चिज मात्रै भइदियो भने घाँस बाँस कपास अनि त्यस पछाडि बिस्तारै बिस्तारै हुँदै जान्छ। हरेक चिजमा आज यहाँ ठग्ने चलन आएछ। कलियुगको नेपाल आज नेपाल भन्न सुहाएको छैन। नेपाल आमाले कति सराप्ने छन् हामीलाई। त्यसैले सरकारले हामीलाई शिक्षा, स्वास्थ्य र रोजगारीको व्यवस्था गर्नुपर्छ। अनि एकले अर्कालाई पाल्ने जमाना होइन। बाउले छोराको कमाइ खानुपर्ने, बाउले छोरालाई पाल्नुपर्ने, आमालाई पाल्नुपर्ने, नातिलाई पाल्नुपर्ने, यस्तो यो चलनले गर्दा पनि हामी नेपालीहरू बिग्रिएका हौँ। यदि सरकारले शिक्षा, स्वास्थ्य र रोजगारीको व्यवस्था गर्न सक्यौँ भने हामी एक अर्कामा आफै निर्भरता, आफूले खानको लागि आफैले कमाउन सक्यौँ भने के अरूमा भर पर्नुपर्ने आवश्यकता छ र? छैन नि। न त बाउले छोरालाई पाल्नुपर्छ, न त छोराले बाउलाई पाल्नुपर्छ। आफै आफै गर्न सक्ने भयो क्या। अब हो, यसरी नै हामीले बरु तलब थोरै होस्, सेवा सुविधा राम्रो होस्, हैन, शिक्षा र स्वास्थ्य भइदियो भने हामीलाई अरू केहीको खाँचो नै छैन। किन चाहियो पैसा? हामी डिजिटल सिस्टममा जाउँ, करोड करोडको त्यो कारोबार नगरौँ, अनलाइन सिस्टम नै गरौँ, अनि पो हाम्रो देश समृद्ध देश सुखी नेपाल बन्न सक्छ। यस्तै यस्तै कुराहरू फेरि पनि गर्दै गरौँला। आजलाई यति नै। हस् त, धन्यवाद।